टालो कसको टालो यो फेरि कहाँ राखिदिनु? यहाँ उडाला फेरि। ल गाइस, मैले यहाँ राखिदिइसकेँ। Guys, welcome to my vlog guys. आज लास्ट ए हावा चलेको हेर्नु न, बतास कस्तो चलेको। अहिले त हामी बारीतिर मलाई उडाउँछ जस्तो हावाले। कस्तो हावा चलेको नम।
मकै हेर्न पऱ्यो नि त भनेर।
लास्टै चलेको हावा है।
राम्रो भएर आयो यहाँको मकै त।
यताबाट देखाऊँ भन्दाखेरि उताको क्यामेरै अगाडिको क्यामेरै होइन। अहिले हामी कता जाँदैछौँ मम्जी भनिदिनु पऱ्यो, दर्शकबिनहरूलाई भनिदिनु पऱ्यो। हामी कता जाँदैछौँ?
हामी यहाँ मकै हेर्न आएको,
हामीलाई उडाउँछ जस्तो।
मकै लगाएको एक महिना नि अलि भएन, कत्रो भएर त्यहाँनिर यसो हेर्न आएको, तर हावाले उडाउला जस्तो भयो।
राम्रोसँग हिँड्नु पऱ्यो गाइस। अब एडजस्ट गर्नु, पछाडिको क्यामेरा राम्रो छैन, त्यही भएर मैले अगाडिको क्यामेराबाट भ्लग बनाएको। मोबाइल पनि गतिलो छैन हेर्नु। ए हाम्रो मकै हेर्न सक्नुहुन्छ यतातिर, हाम्रो मम्मी हेर्दै हुनुहुन्छ। अब अहिले हामीलाई उडाउन ला जस्तो छ, उडाउन लागिसक्यो भ्लग बनाउँदा बनाउँदा। कहाँसम्म र जाने अब? माथिबाट उडाउला जस्तो। कति हावा चल्यो यार, कालो र निलो आमा थुतुन पनि पानी पर्ने होइन, हावा मात्रै चलेको। वा यी के राम्रो आयो कि हेर है मम्मी। ए
बल्ल राम्रो आएको।
मैले तलबाट गरेको थिएँ कि त्यही भएर। गाइस के भनौँ म, अघि त हेर्नु अझै सानो, अझै फले छैन, अझै फल्ने बाँकी, अझै ठुलो हुन बाँकी छ। कति सानो है। कहिले खन्ने मकै? म त हुन्न के अरे मकै खाने बेलामा अब मलाई झ्याउने भएन। उडाउला है म होस गरेर। अघि धन्धरी नउडाएको यार। अघि आज त पानी पर्छ जस्तो है त, अरू पानी पनि एकछिन पऱ्यो, अब रातभरि पर्छ जस्तो छ पानी पनि। राम्रोसँग यहाँ कहाँबाट आयो त पानी? पुलिङ उताको त गयो।
आफूले उडाउला जस्तो भयो, त्यही भएर पुस्तकारी खाँदै हिँडेको।
हेर त एक्लै एक्लै मलाई नदिकन हेर्नु त गाइस, एक्लै एक्लै खान्छन्, के भन्ने मैले, मलाई दिन पर्दैन, एक्लै एक्लै खाने। हेर त पुष्टकारी पनि अहिले यहाँ भ्लग के अरे मोबाइलमा देखाएर पो देखेँ, नभए त देख्दै देख्थिनँ मैले। लुकी लुकी खान्छन् हेर्नु गाइस, केही पनि दिँदैनन् कि मलाई यार, मलाई हेप्छन् जेठो छोरो भनेर। जेठो छोरो हुनु पनि महापाप हो, सबैको नजरमा हेपिन्छ। भनेको के भएर गऱ्यो मम?
कति नमिठो पुस्तकारी, कति नमिठो पुस्तकारी छ।
मिठो लाग्ने थुक्दै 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 थुक्दै। अब बाबाले जिन्दगीमा ल्याउनु पुस्तकारी। अब ए बाबाले भ्लग हेर्नु भयो भने जिन्दगीमा पुस्तकारी ल्याउनु नहेर्नु गाइस।
सामान कहिल्यै होइन ल्याउने, खालि नराम्रो नराम्रो सामान बोकेर आउने।
बाबाको बिज्जत नहालौँ न भ्लगमा।
म चाहिँ मकै उठाउँदैछु।
गाइस हेर्न सक्नुहुन्छ यहाँ मकै उठाउँदै, मकै उठाउँदै मकै लिएर हिँड्दै हामी। छिमेकीले दिनुभएको, छिमेकी के आन्टीले होइन। अब जाडो महिनामा अब पोलेर खाइन्छ होइन। आज तर जे भयो नि जाडो भयो।
मुखै देखि होइन।
बिस्तारै भ्लग बनाउँदाखेरि कहिले मुख देखिन्न, कहिले थुतुनो देखिन्न, एडजस्ट गर्नुपर्छ।
सामान कुरा लिएर उठ्यो।
कुन सामान्य कुरा के हो? टालो कसको टालो यो फेरि कहाँ राखिदिनु? यहाँ उडाला फेरि। गाइस मैले यहाँ राखिदिइसकेँ। ए उस गर्नु पनि सक्दैन म। अन्त कति हावाले यो मुलाको बुट त ढाल्छ जस्तो हावाले। कति हावालाई हेर्नु छ। अल्लो ढोका लगाइदिएँ मैले। कति बेसमा लागेको ढोका पनि। बारीतिर गएर मकै हेरेर अब हामी यहाँ घर आइपुग्यौँ गाइस। हेर्न सक्नुहुन्छ मम्मी यहाँ हुनुहुन्छ है, देख्न सक्नुहुन्छ गाइस, पानी खाँदै हुनुहुन्छ। अब बाबा कहाँ हुनुहुन्छ भनेर तपाईँ म देखाइदिन्छु, रोक्नु। बाबा त त्यहाँ सुतेर बस्नु, म तपाईँलाई देखाउँछु गाइस। अँधेरो हो, लाइट बाल्न स्विच कता गयो हेर्न सक्नुहुन्छ। बाबा हाई गरिदिनु बाबा, बाबा ओ बाबा गरिदिनु के मतलबै छैन, बाबालाई छोडिदिनु गाइस। जे भयो नि अब बाबाजी पुष्टकारी यहाँ रहेछ गाइस, खाना पऱ्यो। अहिले मम्मी अटवाले जानुभयो, अहिले देख्नु भने काली गर्नुहुन्छ होइन। पुष्टकारी मिठै छैन भन्नुहुन्छ, मम्मीले थुकिदिनु भयो बारीमा। कस्तो रहेछ चाखौँ न एकचोटि। बाबाजीलाई हाई गरिदिनु पऱ्यो भने कि हाई गरिदिनुहुन्न बाबाजीले?
गरिदिनु न त।
हातले यस्तो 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 गरेर हाई गर्नु न, मुखले हाई गर्ने र हातले पनि गर्नु न। ल अब हामी यहाँ बारीतिर गएर अब आएपछि अब विश्राम गर्नुपर्छ एकछिन।